कोरोना भाइरसको संक्रमण र सास फेर्नका लागि छटपटाउनु पर्ने अवस्था आइसकेको छ। हुन त कोरोनाले मानिसको शरीरमा फरक फरक तरिकाले असर पुर्याउँछ। धेरै संक्रमितमा कुनै पनि लक्षण देखिँदैन, तर केही मानिसलाई हप्तौं अस्पतालमा राख्नुपर्छ। यहाँसम्म कि अक्सिजनको सहारा चाहिन्छ। सामान्यतया संक्रमितले खोक्दा, बोल्दा थुकका छिटाहरू हावामा फैलिन्छन्। यसबाट संक्रमण फैलिन्छ। कोरोना भाइरस मुख, नाक र आँखाको बाटो हुँदै शरीरभित्र पस्छ। सबैभन्दा पहिला यो नाक, घाँटी, श्वासनली र फोक्सोको सतहमा भएका कोषहरूमा टाँसिन्छ। भाइरस एकचोटि शरीरमा प्रवेश गरेपछि यो प्राय कोषहरूमा स्थायी हुन्छ। कतिपयले शरीरमा भाइरस प्रवेश गरिसकेपछि पनि 2 हप्तासम्म केही पनि लक्षण महसुस गर्दैनन्। तपाईमा लक्षण नदेखिए पनि तपाई मार्फत अरूमा भने भाइरस सहजै सर्न सक्छ। त्यसरी टाँसिएको भाइरसले ती कोषमा बसेर आफ्नो संख्या बढाउँदै लैजान्छ। त्यसरी शरीरभित्र असंख्य भाइरस फैलन्छन्। गम्भीर संक्रमण हुँदा बिरामीमा ज्वरो र खोकी देखिन्छ अनि सास फेर्न गाह्रो हुन्छ। यो भाइरसले फोक्सोको सतहमा भएका रक्तनलीमा क्षति पुर्याउने तथा रगत जम्ने क्रम सुरु गराउन सक्छ। फोक्सोमा हुने ससाना कणबाट रगतमा अक्सिजन जान्छ। तिनमा जलन र सुजन भयो भने निमोनिया पनि हुन सक्छ। सिकिस्त बिरामी परेका व्यक्तिलाई अक्सिजन दिनुपर्छ, किनभने फोक्सोमा विकार र तरल पदार्थ जमेको हुन्छ। अहिले भारतमा देखा परेको समस्या त्यही हो। शरीरमा अक्सिजनको मात्रा 92 भन्दा कम भयो भने उसलाई कृत्रिम अक्सिजनको आवश्यकता हुन्छ। तर अक्सिजन अभावमा भारतमा कोरोना संक्रमितको ज्यान गइरहेको छ। यद्यपि कोरोना भाइरसले फोक्सोलाई मात्र असर पुर्याउने होइन, यसले बाह्य आक्रमण प्रतिरोध गर्ने शरीरको क्षमतालाई पनि छिन्न भिन्न पारिदिन सक्छ। शरीरले बनाउने साइटकाइन नामक सूक्ष्म प्रोटिनले संक्रमण पत्ता लगाउँछ, तर गम्भीर कोरोना संक्रमित भएका बिरामीमा यो प्रणाली अति सक्रिय भइदिन सक्छ। यदि धेरै साइटकाइन उत्पादन भयो भने त्यसले शरीरका स्वस्थ कोषलाई नै हानि पुर्याइदिन सक्छ। अति गम्भीर बिरामीमा हुने त्यो प्रक्रियालाई साइटकाइन स्टर्म भनिन्छ। कोरोनाका संक्रमित मूर्छा पर्ने वा पुरै कोमामा जाने पनि हुन सक्छ। यसले मस्तिष्कमा विभिन्न समस्या र मस्तिष्काघात पनि गराउन सक्छ। प्रतिरोध प्रणाली अति सक्रिय हुँदा शरीरभित्रै रगत जम्न सक्छ। त्यसले मस्तिष्कमा राम्ररी रगतको आपूर्ति नहुन सक्छ। मस्तिष्कको सुजन, विक्षिप्तता र विस्मृति जस्ता लक्षणहरू गम्भीर बिरामीमा देखा पर्न सक्छन्। औसतमा संक्रमितहरू 14 दिन बिरामी पर्न सक्छन्, तर धेरै मानिसमा लामो समय लक्षण देखिन सक्छ। सास फेर्न कठिनाई र थकान केही व्यक्तिमा महिनौसम्म हुन सक्छ। कोरोना संक्रमितहरूमा देखिने प्रमुख लक्षण भनेकै उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र थकान लगायत हुन्। गम्भीर लक्षण देखिने सम्भावना भएका व्यक्तिमा पाका उमेर भएका र विभिन्न स्वास्थ्य समस्या भएका व्यक्ति छन्। तर कसको शरीरमा भाइरसले कस्तो व्यवहार जनाउँछ भन्ने पूर्वानुमान गर्न हुँदैन। त्यसैले सबैले आफू सुरक्षित रहने उपाय गर्नु राम्रो हुन्छ।